यदि तपाईहरु चाहिँ नबिल ब्याङ्कमा चाहिँ राम्रो मोमेन्टमको वेटिङमा हुनुहुन्छ र यो स्टकमा चाहिँ राम्रो मोमेन्ट कहिले आउन सक्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकलाई हेर्ने हो भने लामो समयदेखि करेक्सनमा रहेको थियो भने अहिले चाहिँ केही समयदेखि चाहिँ यो स्टक चाहिँ साइडवेज अवस्थामा रहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 529को लेभलमा चाहिँ यो स्टकका लागि फर्स्ट रेजिस्टेन्सको जोन रहेको छ र अहिले हेर्ने हो भने प्राइस चाहिँ यही जोनबाट चाहिँ झरेको छ। त्यस्तै गरी दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 700को लेभलमा रहेको छ। सपोर्टको कुरा गर्ने हो भने 446को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ फर्स्ट सपोर्टको जोन रहेको छ भने 450को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको मार्केट कन्डिसन हेर्ने हो भने यो स्टकमा चाहिँ तिनवटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस चाहिँ केही समय यतैतिर साइडवेज रहनु हो। दोस्रो भनेको चाहिँ प्राइस चाहिँ अहिलेकै लेभलबाट चाहिँ कन्टिन्यू रूपमा बढेर जानु हो भने यसमा चाहिँ तेस्रो भनेको चाहिँ प्राइसले यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर यो दोस्रो सपोर्टको जोन नजिक आउनु हो। यदि तपाईहरुले चाहिँ यो स्टकलाई चाहिँ यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको छ भने प्राइसले चाहिँ यो जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट नगरेसम्म चाहिँ तपाईहरुले चाहिँ यो स्टकको प्राइसलाई चाहिँ केही समय होल्ड पनि गर्न सक्नुहुन्छ भने यदि तपाईहरु यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि चाहिँ दुईटा किसिमको इन्ट्री हुनेछ, जसमध्ये पहिलो र रिस्की इन्ट्री भनेको चाहिँ प्राइस अहिले रहेकै अवस्थातिर बाइङ गर्नु हो र यसमा दोस्रो किसिमको इन्ट्री भनेको यदि प्राइस चाहिँ यहाँबाट बढेर हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिन्छ। यदि यो स्टकको प्राइसले चाहिँ यो फर्स्ट सपोर्टको जोनलाई सस्टेन गर्न सकेन र यहाँबाट चाहिँ लोवर साइडतिर ब्रेकआउट भएर जान्छ भने त्यस्तो अवस्थामा के गर्ने भनेर चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भन्नेछु। यदि प्राइस चाहिँ अहिले भएकै अवस्थाबाट चाहिँ बढेर जान्छ भने यसमा चाहिँ 700को लेभलको चाहिँ टार्गेट रहनेछ। त्यस्तै गरी यदि तपाईहरुले चाहिँ लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने तपाईको लागि चाहिँ दोस्रो टार्गेट भनेको 1097को लेभलको रहनेछ, जुन भनेको चाहिँ अल टाइम हाई हो।